नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी सुन्दर हरैँचाको सलहपुरमा विगत लामो समयदेखि स्थापना भई सञ्चालनमा आएको ब्राइट फ्युचर मावि आइपुगेका छौँ। यस विद्यालयका प्रिन्सिपल तथा प्रदेश नम्बर 1 का वरिष्ठ उपाध्यक्ष टीकाराम ढकालसँग यस विद्यालयको भावी योजना, वर्तमान गतिविधि र शिक्षा क्षेत्रको बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुको समयमा यस क्षेत्रमा विद्यालय सञ्चालन गर्ने सोच चाहिँ कसरी आयो?
म विद्यार्थी कालदेखि नै आफूलाई अब्बल दर्जाको विद्यार्थीको रूपमा आफैले आफैलाई मूल्याङ्कन गर्थेँ र मेरो क्षेत्र भनेको शिक्षामै कलेजमा अध्यापन गर्ने मेरो लक्ष्य थियो। त्यही लक्ष्य अनुरूप विद्यालयमा लगानी गरेर आफैले विद्यालय सञ्चालन गरेर चाहिँ शिक्षा क्षेत्रमा केही योगदान गर्नु भन्ने सोच अनुसार म यस क्षेत्रमा लागि परेँ।
तपाईँ ब्राइट फ्युचर माविको प्रिन्सिपल हुनुहुन्छ, विद्यालयको परिचय चाहिँ कसरी दिन चाहनुहुन्छ? यो विद्यालय कस्तो विद्यालय हो?
यो विद्यालय संस्थागत विद्यालय हो। विद्यार्थीबाट शुल्क लिएर शिक्षा सेवा प्रदान गर्दै आएको संस्था हो। अब यो क्षेत्रमा जति बेला हामीले विद्यालय सुरुवात गऱ्यौँ 2056 सालमा, त्यति बेला यहाँका अधिकांश विद्यार्थीहरू इटहरी विराटनगर पढ्न जाने लहर थियो। त्यो लहरलाई आफ्नै ठाउँमा रोक्न सकिन्छ, रोकौँ, लागि परौँ भन्ने सोचले हामीले चाहिँ यो विद्यालय सुरुवात गऱ्यौँ। नभन्दै त्यस पछाडि यहाँबाट टाढा पढ्न जाने, इटहरीतिर प्राइभेट स्कुल पढ्न जाने विद्यार्थीको ट्रेन्ड हामीले रोक्यौँ पनि र इटहरीका अब्बल दर्जाका भनिएका विद्यालयहरूसँग प्रतिस्पर्धा गर्दै त्यहाँ दिएको शिक्षा हामीले लोकल लेभलमा दिन पनि सफल भएका छौँ र यहाँका अधिकांश अभिभावकहरूको चाहिँ विश्वास जित्न सफल भएका छौँ। यो संस्थाले त्यो विश्वास हासिल गरिसकेको छ।
जस्तो विद्यार्थी तथा अभिभावकहरूले यसै विद्यालय रोज्नुपर्ने त्यस्तो खास कारण चाहिँ तपाईँ के देख्नुहुन्छ?
अब विद्यार्थीको चौतर्फी ज्ञान, सिप र क्षमतालाई हामीले पूर्वानुमान गरेर तत्त क्षेत्रबाट विद्यार्थीलाई अग्रसर गराउने हामीले प्रयास गरेका छौँ। सबै विद्यार्थीको एकै नासको ज्ञान, सिप र क्षमता हुँदैन। कुनै पढाइमा अब्बल दर्जाका विद्यार्थी हुन्छन् भने कुनै खेलकुदमा अब्बल हुन्छन्, कुनै नृत्य विधामा अब्बल हुन्छन्, कुनै सङ्गीतमा अब्बल हुन्छन्। यी सबै विधालाई सँगसँगै हामीले चाहिँ इन्करेज गरेको छ। त्यसो भएकोले गर्दाखेरि विद्यार्थीको रुचि अनि यहाँको कन्टेम्पोररी सोसाइटीको चाहनालाई हामीले मिट गर्ने गरेको शिक्षा प्रदान गर्दै आइरहेका छौँ। विद्यार्थीको मनोवैज्ञानिक पक्षलाई समेत ध्यान दिँदै उनीहरूलाई भयरहित वातावरणमा चाहिँ शान्तपूर्वक हामीले पठन पाठन गरेका छौँ र विद्यालयको भौतिक पूर्वाधार लगायतका सबै पक्षहरू चाहिँ आवश्यकीय सबै पक्षहरूमा सुधार र विकास विस्तार गर्दै आइरहेकोले गर्दा अभिभावकको मन जित्न सफल भएका छौँ र उहाँहरूले ब्राइट फ्युचरलाई नै रोज्नु भएको हामीले महसुस गरेका छौँ।
जस्तो यो कुरो भनिरहँदा यस विद्यालयका विद्यार्थीहरूले हासिल गरेको उपलब्धि र प्रगतिको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? विद्यार्थीहरूले अहिले के कस्तो प्रगति गर्नुभएको छ, कुन कुन ठाउँमा हुनुहुन्छ?
हाम्रा यहाँ अध्ययन गरेर उच्च शिक्षा अध्ययन गर्ने क्रममा इटहरी लगायत काठमाडौँका अधिकांश कलेजहरूमा हाम्रा विद्यार्थीहरूले अग्रपङ्क्तिमा आफूलाई उभ्याउन सफल भएका छन्। काठमाडौँमा पनि तपाईँको के भन्छ मनमोहन कलेजमा हाम्रो केही विद्यार्थीहरू गएका थिए, त्यहाँ धेरै राम्रो नतिजा दिएका छन्। त्यसै गरेर लिभरपुल कलेजमा पनि यहाँका विद्यार्थीहरूले राम्रो पहिचान गरेर त्यहाँबाट हामीलाई कलेजले सम्पर्क नै गरेछ। त्यसै गरेर व्हाइट हाउसमा पनि हाम्रो विद्यार्थी गएका छन्। व्हाइट हाउसमा हाम्रो विद्यार्थीको पर्फर्मेन्स देखेर व्हाइट हाउसको प्रिन्सिपलज्यूले मसँग कन्ट्याक्ट गर्नुभएको छ, बधाई दिनुभएको छ। त्यसै गरेर इटहरीका Vishwa Adarsh college, Kasturi college, Koshi Saint James college र सुषमा कलेजमा हाम्रा विद्यार्थीहरूको पर्फर्मेन्स उत्कृष्ट रहेकोले गर्दा जहिले पनि कलेजका प्रिन्सिपलहरूले ब्राइट फ्युचरको प्रशंसा नै गर्नुभएको छ र देश विदेशमा हाम्रा धेरै अधिकांश विद्यार्थीहरू डाक्टर सकेका छन्, धेरै विद्यार्थीहरू इन्जिनियर भइसकेका छन्। त्यसो भएकोले गर्दा यहाँबाट उत्तीर्ण भएर गएका विद्यार्थीहरूले धेरै अधिकांशले 90% विद्यार्थीहरूले आफूलाई अब्बल दर्जाको विद्यार्थीको रूपमा साबित गरेका छन्। त्यसो भएकोले गर्दा म के भन्छु भने हाम्रो क्वालिटी, हामीले लिएको परीक्षा उच्च शिक्षामा गएर दिएको परीक्षासँग पनि मिट गरेको, त्यो अवस्थालाई चाहिँ कायम गरेकोले गर्दा हामीले लिएको परीक्षामा पनि भ्यालिडिटी छ। हाम्रो विद्यार्थीको गुणस्तर हामीले जुन ढङ्गले देखाएको छौँ त्यो गुणस्तर माथिल्लो तहमा पनि कायम रहेकोले गर्दा यहाँ रहेको कुरालाई साबित गर्ने भनेको माथिल्लो लेभलमा गएपछि उसले कस्तो पर्फर्मेन्स देखायो भन्ने कुरा हो। अहिलेसम्म त्यो पर्फर्मेन्स उत्कृष्ट भएको हामीले पाएका छौँ।
जस्तो विद्यार्थीहरूको सुनौलो भविष्यको लागि अतिरिक्त क्रियाकलापमा कतिको ध्यान दिनुभएको छ? कतिपय विद्यालयहरूमा अतिरिक्त क्रियाकलापलाई व्यवस्था गरेको पाइन्छ, विद्यालय राम्रो भन्ने तर अतिरिक्त क्रियाकलाप नभएको बुझिएको छ। यसबारेमा के भन्न चाहनुहुन्छ?
हामी स्कुलमा पनि अन्तर क्लास कम्पिटिसन गराएको रूपमा हामीले अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई भाग लिन्छौँ। खेलकुदमा त्यसै गरेर चाहिँ भाग लिन्छौँ। प्रत्येक शुक्रबार नानीहरूको कक्षागत प्रतिस्पर्धा हुन्छ अनि मङ्सिर महिनामा स्पोर्ट्स विक हामीले सञ्चालन गर्छौँ। त्यसै अनुरूप हामीले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता निरन्तर 3 वर्षसम्म विजेता भयौँ। प्याप्सन स्पोर्ट्स मिट 4 वर्षसम्म निरन्तर विजेता भयो र 2 पटक उपविजेता भएको छ। यसले पनि के देखाउँछ, यसै पटकको प्याप्सन स्पोर्ट्स मिटमा पनि मोरङको उपविजेता अनि सुन्दर हरिचा नगरपालिका स्तरीय गेममा सेकेन्ड रनर अप भनेको दोस्रो उपविजेता भयो भने जिल्ला स्तरीय प्रतियोगितामा उपविजेता भएको छ। निरन्तर हाम्रो नानीहरूले डान्समा त्यसै गरेर विजेता उपविजेता, जिल्ला स्तरीय परीक्षामा चाहिँ विजेता उपविजेता भइरहेका छन्। यसले के देखाउँछ भने हामीले कक्षा कोठाभित्रको पठन पाठनलाई जतिको प्राथमिकता दिएका छौँ त्यसै गरेर अतिरिक्त क्रियाकलापमा पनि नानीहरूको चौतर्फी विकास, चौतर्फी सिप र क्षमताको विकासका निमित्त त्यो क्षेत्रलाई पनि सँगसँगै हामीले लिएर गएका छौँ। हामीले सङ्गीत क्लास निरन्तर गराउँछौँ, डान्स क्लास निरन्तर गराउँछौँ, स्पोर्ट्स समय समय स्पोर्ट्स सञ्चालन गर्छौँ। त्यसै गरेर चाहिँ क्विज कम्पिटिसन, हिज्जे प्रतियोगिता लगायतका कार्यक्रमहरू हामीले निरन्तर रूपमा सञ्चालन गर्दै गएका छौँ र त्यो क्षेत्रमा पनि नानीहरूले अब्बल परिणाम दिइरहेका छन्।
अभिभावकको प्रतिक्रिया कस्तो पाउनु भएको छ अतिरिक्त क्रियाकलाप सम्बन्धमा?
अहिलेसम्म अभिभावकहरू अत्यन्तै सन्तुष्ट हुनुहुन्छ। हामीले दिएको सेवाप्रति उहाँहरू सन्तुष्ट भएको फिडब्याक हामीले पाएका छौँ र काहीँ कतै यही मार्फत म के अनुरोध गर्न चाहन्छु भने कुनै अभिभावकहरूलाई केही सल्लाह सुझाव भए विद्यालयमा आएर यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भनेर हामीले जानकारी गराएका छौँ र कतिपय अभिभावकहरूले सुझाव दिनुहुन्छ, उहाँहरूका उचित सुझावहरूलाई हामीले आत्मसात गर्दै अनुसरण गर्दै सुधार गरेर पनि हामीले गइरहेछौँ। त्यसकारण पनि अभिभावकहरूको मन जित्न हामी सफल भएका छौँ।
यस विद्यालयको आगामी योजनाको बारेमा के भन्न चाहनुहुन्छ?
अब हामी शैक्षिक सत्र 2076 लागू हुन आइरहेको छ होइन। अब वर्षभरिका समीक्षा गरेर आगामी दिनमा ती कमी कमजोरीहरूलाई सुधार गर्दै नयाँ सोच र दक्षताका साथ हाम्रो टिम अगाडि बढ्नेछ र हाम्रा भावी योजनाको सन्दर्भमा हामीले यसलाई अझै थप विषयहरू पठन पाठन गर्नका लागि सिटिइभिटीबाट डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ र डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङको कोर्स हामीले माग गरेका छौँ। सम्भवतः यो शैक्षिक सत्रबाट 2067 सालसम्म आवेदन गरेका फर्महरू गत वर्ष सम्बन्धन पाएका छन् र हाम्रो 68मा हामीले आवेदन दर्ता गरेको हो। 68 को फर्मलाई यसपटक स्वीकृति दिएछ भने आगामी शैक्षिक सत्रबाट त्यो कोर्स हामीले सञ्चालन गर्नेछौँ। र हामीले कक्षा 11मा गत सालबाट साइन्स विषयको पठन पाठन सुरु गरेका छौँ र त्यसको लागि आवश्यक भौतिक पूर्वाधारहरू सम्पूर्ण कम्प्लिट गरिसकेका छौँ र साइन्स विषयलाई अझै अझै व्यवस्थित ढङ्गले चाहिँ प्रचार प्रसार गरेर धेरै जनमानसलाई जानकारी नभएको पनि अवस्था हामीले बुझेका छौँ र अहिले प्रचार प्रसार बढाएर चाहिँ कक्षा 11मा साइन्सलाई अझै व्यवस्थित ढङ्गले लिएर सञ्चालन गर्ने सोच रहेको छ। होटल म्यानेजमेन्टलाई अझै विस्तार गरेर लिएर जाने, अलि फराकिलो क्षेत्रमा लिएर जाने सोचाइरहेको छ र हाम्रा स्कुल लेभलका विद्यार्थीहरूलाई चाहिँ कमजोर विद्यार्थीहरूलाई उचित कक्षाको व्यवस्थापन गर्दै सम्पूर्ण विद्यार्थीहरूलाई अब्बल कसरी बनाउन सकिन्छ भन्ने हिसाब किताबले चाहिँ सबै विद्यार्थीलाई अब्बल दर्जाको विद्यार्थी बनाएर लिएर जाने सोच छ, ताकि यहाँको विद्यार्थीहरू जस्तो सुकै एक्ला एक्लै राखेर पनि परीक्षा दिँदाखेरि कम्तीमा ए ग्रेड प्राप्त गर्ने गरी बनाउने सोच हामीले राखेका छौँ।
जस्तो यो निजी विद्यालयमा अलिकति अस्वस्थ प्रतिस्पर्धा पनि बढ्यो भनेर अभिभावकबाट समाजबाट पनि गुनासो आइरहेछ। यो अस्वस्थ प्रतिस्पर्धाको बारेमा के भन्नुहुन्छ र अस्वस्थ प्रतिस्पर्धा गर्नु ठिक हो कि होइन, यसलाई रोक्नको लागि के गर्नुपर्छ?
अस्वस्थ प्रतिस्पर्धा ठिक हो, कसैले भन्नै हुँदैन बेठिक हो। यो जन्म कसरी भयो भन्ने लाग्छ मलाई भने अब धेरै पढेलेखेका मान्छे जागिर पाउँदैनन्। जागिर नपाइसके पछाडि चाहिँ के गर्ने त भन्दा विद्यालय खोल्ने, सेवा प्रदान गर्ने, आफू पनि स्वरोजगार हुने र केही व्यक्तिलाई रोजगार दिने भन्ने सोचका साथ धेरै विद्यालयहरू खुल्दै जाने क्रम बढ्दै गयो। विद्यालय खुल्ने क्रम बढ्दै गइसके पछाडि विद्यार्थी चाहिँ को रेसियोभन्दा विद्यालयको रेसियो बढेर गइसके पछाडि आवश्यकता अनुसार विद्यार्थीहरू सबै स्कुलमा पुगेनन्। नपुगिसके पछाडि अब कसरी हुन्छ, के आकर्षण दिएर विद्यार्थी तान्ने भन्ने चाहिँ नयाँ नयाँ खुलेका विद्यालयहरूले त्यो एउटा हत्कण्डा प्रयोग गरेको हामी पाएका छौँ। तर त्यो एउटा समाजमा विकृति हो भन्ने लाग्छ। कसैले यो फ्री दिने, कसैले यो त्यो फ्री गर्ने, कसैले निःशुल्क पढाउने, त्यसले के गराउँछ भने एकातिर शिक्षकहरूलाई उचित पारिश्रमिक दिन सक्दैन, अनि नसकेपछि एउटा समाजमा पनि फ्री फलानाले फ्री दिने, यहाँ दिने त्यहाँ दिने भन्ने खालको एउटा चाहिँ प्राइभेट सेक्टरप्रति समाजको हेर्ने दृष्टिकोण पनि नकारात्मक भएर गइरहेछ। त्यसो हुँदा अहिले गभर्मेन्टले जुन सोच बनाइरहेछ न्यूनतम मापदण्ड पुरा गर्नुपर्ने, जसो अब अनुमति दिने सन्दर्भमा मापदण्ड तोकेर मात्रै अनुमति दिने नगरपालिकाहरूले अहिले रोक पनि लगाइसकेको छ। मापदण्ड पुरा नगरेका विद्यालयलाई अनुमति नदिने र सञ्चालन भइरहेका विद्यालयलाई पनि न्यूनतम मापदण्ड पुरा गरेको छ कि छैन अध्ययन अवलोकन गर्ने, मापदण्ड पुरा गरेको छैन भने यति समयभित्र मापदण्ड पुरा गरिसक्नुपर्ने, त्यो विद्यालयले मापदण्ड पुरा त्यो समयभित्र मापदण्ड पुरा गर्न सकेन भने मर्ज गरेर भए पनि मापदण्ड अनुसारका विद्यालय सञ्चालन गर्नुपर्ने जुन ट्रेन्ड आएको छ यसलाई कम्प्लिटली कार्यान्वयन भयो भने पक्कै पनि यो विकृति, यो विसङ्गति, यो अस्वस्थ प्रतिस्पर्धा हटेर जान्छ होला भन्ने मलाई लाग्छ। एउटा नक्साङ्कन तयार गर्नुपर्छ र कुन क्षेत्रमा कतिवटा निजी विद्यालयको आवश्यकता पर्दछ त्यतिवटालाई मात्र सम्बन्धन दिने हो भने पक्कै पनि यो अस्वस्थ प्रतिस्पर्धा रहनेछ।
जस्तो कतिपय विद्यालयहरूमा भर्ना अभियानमा एउटा कुराको आश्वासन दिने, पछि त्यो नपाउने खालको कुरा पनि आइरहेछ नि, यसबारेमा के भन्न चाहनुहुन्छ?
सही कुरा उठाउनुभयो, ठिक समयमा उठाउनुभयो। अब अघि भने जस्तै अस्वस्थ प्रतिस्पर्धा बढिरहेछ, स्कुलहरू धेरै खुलिरहेछन्, स्कुललाई चाहिने आवश्यक विद्यार्थी सङ्ख्या पुगेको छैन। अनि त्यो भएकोले गर्दाखेरि अभिभावकहरूको घर घरमा जाने, हामी चाहिँ यो गराउँछौँ त्यो गराउँछौँ भनेर चाहिँ भन्ने, तर कक्षा सञ्चालन भएको एक महिना पछाडि त्यो कुनै पनि हुँदैन। जस्तै डान्स, रेगुलर डान्स भन्छ, रेगुलर सिङ्गिङ भन्छ, स्पोर्ट्स भन्छन्, के भन्छन् होइन। तर अब चाहिँ अब ल्याबका कुराहरू छन्, कम्प्युटर ल्याबको पैसा लिएको हुन्छ, कम्प्युटर ल्याब हुँदैन, एउटा ल्याब दुईवटा कम्प्युटर राखेको हुन्छ, कम्प्युटर शुल्क लिएको हुन्छ, यस्ता गर्ने धेरै छन्। यसलाई भन्छ अस्वस्थ प्रतिस्पर्धा। अब हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने हामीले चाहिँ कम्प्युटर स्ट्यान्डर्ड कम्प्युटर ल्याब बनाएको छ। हामी 40 जना विद्यार्थी सिङ्गल सिङ्गल कम्प्युटरमा बसेर चाहिँ प्र्याक्टिकल गर्न सक्छन्, स्ट्यान्डर्ड ल्याब बनाएको छ। त्यसै गरेर साइन्सको विद्यार्थीहरूलाई हामीले साइन्स ल्याब अलग्गै, फिजिक्स ल्याब, बायोलोजी ल्याब र केमिस्ट्री ल्याब अलग अलग ल्याब हामीले बनाएको छ र त्यसमा प्र्याक्टिकल गराउँछौँ। त्यस पछाडि साना साना बच्चाहरूको लागि चाहिँ प्ले स्टेसन अलग्गै बनाएको छ, त्यहाँ गएर साना नानीहरू रोटेसनमा चाहिँ गएर पालो गरेर त्यो प्ले स्टेसनमा गएर खेल्छन्। अलि ठुला नानीहरूलाई खेल मैदानको राम्रो व्यवस्था छ। त्यसो भएकोले गर्दा हामी चाहिँ जे गर्छौँ, अब सङ्गीत टिचर नियमित हाम्रो चाहिँ सङ्गीत टिचर चाहिँ मासिक टिचर राखेको छ तलब दिएर, डान्स टिचर मासिक रूपमा राखेको छ, स्पोर्ट्स टिचर मासिक रूपमा राखेको छ। हामीले सबै टिचरहरूलाई चाहिँ वार्षिक रूपमा एग्रिमेन्ट गरेर वर्षभरि सेवा प्रदान गर्ने गरी टिचर राखेको छ। त्यसै कारण हामीले जे बोल्छौँ त्यो वर्षभरि हामी त्यो सेवा प्रदान गर्छौँ र अरूले जस्तो बाहिर बाहिर यो छ त्यो छ भन्ने भन्दा नि हामी व्यवहारमा लागू गरेर देखाउँछौँ। यिनै कारणले पनि हाम्रो विद्यालयमा चाहिँ आकर्षण बढेको हो भन्ने हामीले ठानेका छौँ र आगामी दिनमा अझै यसलाई चाहिँ विस्तार गर्दै लिएर जाने हाम्रो सोच रहेको छैन।
तपाईँको विचारमा अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ? यो आधुनिक समयमा अबको शिक्षा कस्तो भइदिए मुलुकको हित र प्रगति हुने थियो?
विगतमा सरकारले साक्षरता कार्यक्रम सञ्चालन गर्यो, सबै विद्यार्थीहरूलाई घर घरमा चाहिँ पुर्याउनको निम्ति घर दैलो कार्यक्रम पनि सञ्चालन गर्यो। जसअनुरूप अहिले अधिकांश घर परिवारमा पढ्नुपर्छ भन्ने सोचको विकास भएर आएको छ, राम्रो पक्ष हो। तर पढ्नुपर्छ, डिग्री हासिल गर्नुपर्छ भन्दै जाने क्रममा धेरै बेरोजगारहरू शैक्षिक बेरोजगारहरू उत्पादन भएका छन् र यो शैक्षिक बेरोजगारलाई सरकारले सबैलाई रोजगारीको ग्यारेन्टी गर्न सकेको अवस्था छैन र अझै पनि सक्ने अवस्था छैन। त्यसो भएको हुनाले यो शिक्षा प्रणालीलाई नै रूपान्तरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। आत्मनिर्भर हुने शिक्षा, सिप, ज्ञान, सिप र आफ्नो विवेक प्रयोग गरेर आफै आत्मनिर्भर भएर बाँच्नको निम्ति प्राविधिक तथा सिपमूलक शिक्षाको आवश्यकता पर्छ। यो प्रशासनिक शिक्षा हासिल गरेर जागिरदेखि बाहेक अरू कुनै सम्भावना नरहेको र आफैले आत्मनिर्भर हुने खालको शिक्षा भयो भने जागिर नपाए पनि त्यो व्यक्ति, त्यो शैक्षिक व्यक्ति आत्मनिर्भर हुन सक्छ, आय आर्जन गर्न सक्छ। त्यस्तो खालको शिक्षाको आवश्यकता छ। अहिले नेपाल सरकारले पाइलट प्रोजेक्टको रूपमा माध्यमिक तहमा जुन प्राविधिक तथा व्यावसायिक शिक्षा लागू गर्दैछ, यो चाहिँ सबै विद्यालयमा खुल्ला गरिनुपर्छ, चाहे त्यो संस्थागत होस् या सामुदायिक होस्, सबैमा लागू गर्नुपर्छ र त्यो शिक्षा पाइसके पछाडि विद्यार्थीले आत्मनिर्भर हुन सक्छ। जागिर मुखी भन्दा पनि आत्मनिर्भर हुने खालको चाहिँ भयो भने उसले जागिर खोज्न जाँदैन भन्ने मलाई लाग्छ। त्यसकारण प्राविधिक शिक्षा आजको आवश्यकता हो।
जस्तो कतिपय निजी विद्यालयलाई एउटा आरोप लाग्ने गरेको छ, निजी विद्यालयमा घोकन्ते शिक्षा भयो, व्यावहारिक शिक्षा छैन भनेर एक खालको कुरा पनि छ नि, यसलाई कसरी व्यक्त गर्न चाहनुहुन्छ?
यो समाज कस्तो छ भने एकजना मान्छेले के भन्यो अनि त्यो त्यसमा सत्यता छ कि छैन भनेर अनुसन्धान गर्ने, खोज्ने, बुझ्ने भन्दा पनि एउटाले सुन्यो अनि त्यसले अर्कालाई सुनायो, अर्कालाई सुनायो, अर्कालाई सुनायो, यही रहेछ भनेर जाने चलन छ। यो चलन हरेक सुझबुझ भएका मान्छेले बुझेर मात्रै सम्प्रेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। सुरु सुरुमा प्राइभेट स्कुलहरूले प्यारोट लर्निङ एजुकेसनलाई प्रायोरिटी नदिएका होइनन्। हामी जति बेला मैले 2056 सालबाट प्राइभेट सेक्टरमा विद्यालय सञ्चालक भएर छिरेँ, त्यो समयमा विद्यार्थीलाई रटाउने चलन थियो। अहिले त्यसले चाहिँ विद्यार्थीको क्षमता सङ्कुचित बनायो, विद्यार्थीको ज्ञानलाई सङ्कुचित बनायो भन्ने बुझेर हामीले समय समयमा विद्यार्थीलाई चाहिँ एकदम ओरिएन्टेसन दिने, तालिममा सहभागी गराउने, शिक्षकहरूलाई तालिममा सहभागी गराउने, अनि विद्यार्थीको क्रिएटिभिटी विकास कसरी गर्न सकिन्छ, उसको सृजनशीलताको विकास भएन भने विद्यार्थीको दिमाग साँघुरो हुन्छ भन्ने सोचका साथ अहिले कुनै पनि टिचरले हामीले नोट लेखाउन दिँदैनौँ। नोट रट्ने चलन छैन, विद्यार्थीले पढ्ने हो, पढेर आफूले त्यसलाई डिस्क्राइब गर्ने हामीले त्यो ट्रेन्डको विकास गरिसकेका छौँ। त्यसो भएकाले गर्दा 50 वर्ष अगाडि के थियो, आज पनि त्यही क्षेत्रलाई त्यही नजरले हेरिनु हुँदैन। अहिले धेरै परिवर्तित भइसकेको छ। सामुदायिक विद्यालयका विद्यार्थी चाहिँ क्रिएटिभ छन्, संस्थागत विद्यालयका विद्यार्थी चाहिँ प्यारोट लर्निङ एजुकेसनमा डिपेन्डेड छन्। त्यसो भएकाले उनीहरू चाहिँ अब्बल दर्जाका भनेर कसैले यो भन्छ भने म दाबीका साथ भन्छु, प्राइभेट स्कुलको विद्यार्थी 5 जना ए ग्रेडको 1 2 3 4 5 र संस्थागत विद्यालयको विद्यार्थी 1 2 3 4 5 5 जनालाई जुनसुकै परीक्षामा सँगसँगै पार्टिसिपेट गराउँ। यदि हाम्रा विद्यार्थीले त्यहाँ सामुदायिक विद्यालयका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सकेनछन् भने, हाम्रा विद्यार्थी त्योभन्दा अगाडि बढ्न सकेनछन् भने, अनि त्यस पछाडि चाहिँ यो प्रयोगद्वारा प्रमाणित भयो अनि चाहिँ हो रहेछ भन्ने कुरामा अगाडि बढौँला। तर मलाई त्यस्तो लाग्दैन।
जस्तो यो सामुदायिक र निजी विद्यालयको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो सम्बन्ध भइदिए राम्रो हुने थियो?
होइन, सम्बन्ध भन्ने कुरो त्यसले पनि शिक्षा प्रदान गरेको छ, होइन, सेवा गरेको छ। हामीले पनि शिक्षा प्रदान गरेका छौँ, सेवा प्रदान गरेका छौँ, एउटै समाजमा छौँ। त्यसो भएकोले गर्दा उहाँहरू पनि शिक्षकहरू पनि शिक्षाकर्मी, हामी पनि शिक्षाकर्मी, हामी पनि विद्यार्थीलाई त्यही कोर्स पढाउँछौँ, उहाँहरू पनि त्यही कोर्स पढाउनुहुन्छ। त्यस कारण सम्बन्ध कस्तो हुनुपर्ने भन्ने भन्दा पनि सम्बन्ध त उहाँहरूको र हाम्रो एउटै छ नि, एउटै पोखरीका माछा हौँ हामी। उहाँलाई जे समस्या हुन्छ त्यो समस्या हामीलाई पनि सुन्छ, फरक यति हो उहाँहरू सेलेरी गभर्मेन्ट फन्डेड फन्डबाट खानुहुन्छ, होइन, सरकारी कोषबाट खानुहुन्छ। हामी विद्यार्थीको शुल्क उठाएर हामीले तलब खान्छौँ, फरक यति मात्रै हो। तलब खाने प्रक्रिया मात्रै फरक हो, पढाउने तरिका एउटै हो, किताब एउटै हो, पाठ्यपुस्तक एउटै हो, परीक्षा प्रणाली एउटै हो। त्यस कारण सम्बन्ध कस्तो हुनुपर्छ भन्ने भन्दा पनि सम्बन्ध एउटै हो। रह्यो कुरा संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा केही त्यहाँ राम्रा पक्ष, केही यहाँ राम्रा पक्ष छन् भने त्यस्तालाई चाहिँ साझेदारी गरेर एउटै संस्थागत विद्यालयका राम्रा पक्ष सामुदायिक विद्यालयसँग सेयर गर्ने, सामुदायिक विद्यालयका राम्रा पक्ष संस्थागतसँग सेयर गर्ने हो भने आखिर त्यसको लाभान्वित हुने पक्ष को भन्दा विद्यार्थी हो। विद्यार्थी को भन्दा यही देशको नागरिक हो। त्यसो भएकोले गर्दा अझ राम्रो हुन्छ, अझै सबै विद्यार्थीहरू लाभान्वित हुन्छन् भन्ने मलाई लाग्छ। त्यसकारण सम्बन्ध त बिग्रिएको कहाँ छ र?
कहिलेकाहीँ यो दुई विद्यालयबीच, निजी र सामुदायिक बीच अलिकति खटपटका कुराहरू सुनिन्छ, गुनासोका कुराहरू पनि सुनिन्छ नि त।
गुनासो त यसो, अब दुनियाँमा सबैलाई म अब्बल हुँ, म शक्तिशाली हुँ, म सर्वमान्य हुँ, हुन पाए हुन्थ्यो भन्ने होइन भने पनि हुन पाए हुन्थ्यो भन्ने चाहना लाग्छ। त्यो मानवीय स्वभाव हो, गुण हो। विगतमा सामुदायिक स्कुलको एकछत्र अधिपत्य थियो। अब एकछत्र अधिपत्य घट्दै घट्दै गएर त्यहाँको क्वालिटी खस्किँदै गएको अभिभावकहरूलाई महसुस भएर विद्यार्थी चाहिँ नयाँ विद्यार्थी भर्ना गर्ने क्रम भनेको संस्थागततिर बढ्दै गयो। बढ्दै गइसकेपछि यतिसम्म भयो, कतिपय सामुदायिक विद्यालयहरू कोल्याप्स पनि भए, कक्षा 1मा भर्ना निल पनि रह्यो। यता त्यो संस्थागतमा नर्सरीमा भनेको चाहिँ सेक्सन छुट्याउनु पर्ने कन्डिसन आयो, इन्ट्रान्स लिएर जाँच लिनुपर्ने अवस्था विकास हुँदै गइसके पछाडि सामुदायिक विद्यालयको स्थिति धाराशायी हुँदै गइसके पछाडि अनि अब त्यहाँका अब शिक्षक दरबन्दी कटौती हुँदै जाने अवस्थाले गर्दाखेरि अब काहीँ काहीँ सामुदायिक विद्यालयका शिक्षकहरूले संस्थागत विद्यालयप्रति चाहिँ विभिन्न खालका हिलो छ्याप्ने आलोचना गर्ने कुरा त सुन्नमा आएका छन्। तर त्यसमा सत्यता कसैलाई आरोप लगाउने भन्दा पनि आफू सही हुनुपर्यो, आफ्नो काम समाजले मूल्याङ्कन गर्दा सही साबित हुनुपर्यो, अरूलाई गाली गर्नै पर्दैन। म असल ठहरिनलाई मैले तपाईँलाई गाली गर्नुपर्छ र मैले राम्रो काम गर्दै सबैले प्रशंसा गरिहाल्छ नि, मैले किन तपाईँको गाली गर्ने? त्यस्तै मात्रै हो। सामुदायिक विद्यालय संस्था विद्यालय गाली गर्नु भनेको आफू कमजोर हुनु हो, आफू राम्रो भयो भने सबैले प्रशंसा गरिहाल्छन्, त्यसै कारण गाली कसैलाई गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँ प्याप्सन प्रदेश नम्बर 1 को वरिष्ठ उपाध्यक्षमा भर्खरै निर्वाचित हुनुभएको छ। यो प्याप्सनको बारेमा तपाईँ के भन्नु चाहनुहुन्छ? विगत लामो समयदेखि तपाईँ प्याप्सनमा किन आबद्ध हुनुभएको?
होइन, अब शिक्षा क्षेत्रमा समाहित भइयो अनि शिक्षामा देखिएका समस्याहरू चाहिँ हल गर्ने एउटा मिडिएटरको रूपमा, सरकारलाई प्रेसर ग्रुपको रूपमा खडा भएको संस्था चाहिँ यो प्याप्सन हो। र त्यो प्याप्सनमा बसेर पनि यी समस्याहरूसँग सरकारसँग लबिङ गरेर, सरकारका आङ्गिक निकायहरूसँग लबिङ गरेर आफ्ना हकहितका सवालहरूलाई उठाउन सकिन्छ र सबैलाई चाहिँ एउटै छातामुनि संस्थागत विद्यालयका सबै समस्याहरूलाई एउटा छातामुनि गोलबन्द गराएर त्यहाँबाट हल गर्न सकिन्छ, सहजीकरण गर्न सकिन्छ भन्ने सोचका साथ प्याप्सन चाहिँ एउटा पेसागत सङ्गठनको छाता सङ्गठन भएकोले गर्दा त्यहाँ आबद्ध भइयो। आबद्ध हुँदै सेवा गर्दै जाने क्रममा मैले जिल्ला अध्यक्ष भइसके पछाडि एक नम्बर प्रदेशमा सचिव भएँ। त्यस पछाडि यो भर्खरै पुस माघ 12 गते सम्पन्न प्रदेश अधिवेशनले मलाई वरिष्ठ उपाध्यक्षमा निर्वाचित गर्यो। अब प्याप्सनले गर्ने भनेको सरकारसँग संस्थागत विद्यालयहरूका इस्युजहरू, समस्याहरूलाई दर्ज गर्ने र त्यहाँ सरकारसँग लबिङ गर्ने, ऐन कानुनसँग बाझिएका विषयहरूलाई चाहिँ परिमार्जन संशोधनद्वारा अलि सहज बनाएर लानुपर्छ भन्ने एउटा प्रेसर ग्रुपको रूपमा प्याप्सन हो। प्याप्सन कुनै अधिकार सम्पन्न कसैलाई सजाय गर्ने संस्था होइन। बिचमा बसेर चाहिँ विद्यालय र सरकारका बिचमा बसेर लबिङ गर्ने अनि विद्यालयका समस्याहरू सरकार समक्ष, नेपाल सरकार समक्ष दर्ज गर्ने, नेपाल सरकारका चाहिँ नीति नियमहरूलाई विद्यालय समक्ष चाहिँ पुर्याउने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा सहयोग गर्ने त्यो भूमिका प्याप्सनले गर्दै आइरहेको छ। र आगामी दिनमा नै प्याप्सनले गर्ने भूमिका भनेको बिचमा कडीकै रूपमा विद्यालय र सरकारको बिचमा कडीको रूपमा रहेर काम गर्ने संस्था हो।
जस्तो हामी कुराकानीको अन्तिम प्रसङ्गमा पुगेका छौँ, समग्रमा जवाफ दिनुहोला। आफू जस्तै शिक्षा क्षेत्रमा लागेर काम गर्न चाहने नयाँ पुस्तालाई के भन्न चाहनुहुन्छ?
अब अहिले शिक्षा अत्यन्तै चुनौतीपूर्ण भएको छ। किन पनि भएछ, शिक्षा अपरिहार्य छ तर च्यालेन्जिङ पनि छ। च्यालेन्जिङ यस मानेमा छ, जति शिक्षित युवाहरू सबै देशबाट पलायन भइरहेको अवस्था छ। धेरै जसो शिक्षित बेरोजगारहरू हुने भएको कारणले गर्दा अहिले अस्ट्रेलिया, अमेरिका, क्यानाडा लगायत युरोपमा धेरै विद्यार्थीहरू गइरहेको अवस्था छ। तसर्थ म के भन्छु भने अब आउने शिक्षाप्रेमी शिक्षाकर्मीहरूलाई नेपाल सरकारले यो अहिलेको शिक्षा नीति परिवर्तन गरेर, अहिलेको पाठ्यक्रम परिवर्तन गरेर प्राविधिक विषय अविलम्ब लागू गरोस् र त्यो प्राविधिक विषय लागू गरिसके पछाडि चाहिँ सबै विद्यार्थीहरूले आत्मनिर्भर हुने गरी अध्ययन गरून् र आफ्नै देशमा केही न केही आफूले प्राप्त गरेको ज्ञान, सिप र क्षमतालाई प्रयोग गरेर देशलाई पनि आजको हिजोको आजको भन्दा अझै परिवर्तित अवस्थामा विकसित गर्ने कुरामा शिक्षित युवाहरूको नै आवश्यकता छ र उहाँहरूको नै योगदान पनि मुलुकले माग गरेको छ भन्ने मलाई लाग्छ। त्यसो भएकोले गर्दा अब हरेक शिक्षा प्रेमीहरूले, अब शिक्षामा लाग्नेहरूले सरकारलाई प्रेसर दिएर यो खालको शिक्षाको आवश्यकता छ र यो पुरा गरे भने सबै शिक्षा प्रेमीहरू, शिक्षाकर्मीहरू, विद्यार्थीहरू आफ्नै मुलुकमा बसेर आफ्नै मुलुकको उन्नतिको लागि लागि पर्नेछन् र परुन् भन्ने शुभेच्छा समेत प्रकट गर्न चाहन्छु।
जस्तो शिक्षा र सामाजिक क्षेत्रमा आफूले गरेको कामबाट अहिलेसम्म कतिको सन्तुष्ट हुनुहुन्छ? तपाईँको निजी जीवनको आगामी योजना चाहिँ के छ अब?
म एउटा सामान्य कृषकको छोरा, गाउँमा हुर्केँ, दुःख सुख गरेँ, अध्ययन गरेँ। अध्ययन गरेर आफ्नो ज्ञान र विवेकले भ्याएसम्म समाजसेवा अथवा शिक्षा सेवा दुवैतर्फ सँगसँगै आफूलाई चाहिँ समाहित गर्दै आजको यो बिन्दुसम्म आइपुग्दा मैले आत्मसन्तुष्टि प्राप्त गरेको छु। एउटा कृषकको सामान्य छोराले यो समाजमा केही योगदान गरेको छ भन्ने, समाजसेवा पुर्याएको छ भन्ने मलाई लाग्छ र शिक्षामा पनि राम्रै सेवा गरेको छु, जसले गर्दा यहाँका अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ, सबैले नाम लिनुहुन्छ यो संस्थाको। त्यसो भएकाले गर्दा केही गरिएको छ भन्ने मलाई लाग्छ। मैले 2056 सालमा यो विद्यालयमा प्रवेश गर्दा 125 जना विद्यार्थी थिए। 125 जना विद्यार्थी लिएर एउटा तपाईँको टाटीको बेरामा अध्यापन गरेको विद्यालय आज यहाँ 1 बिघा जग्गा, 5 तले बिल्डिङ जोडेर हामीले यो समाजलाई, यो ब्राइट फ्युचरको पहिचानले पनि यो समाजलाई चिनिने जुन अवस्था बनाइएको छ त चाहिँ यो सेवामा सफलता प्राप्त गरेको भन्ने मैले अनुभूति गरेको छु र यतिको सफलता हासिल गरेकोमा म आफूलाई सफल भएको र आत्मसन्तुष्टि लिएको छु।
जस्तो मोफसलमा रहेर यति धेरै काम गर्नुभएको छ, सङ्घर्ष र अनुभवका कुरा कसरी सुनाउन चाहनुहुन्छ? मोफसलमा बसेर काम गर्दा कस्तो अनुभव छ तपाईँलाई?
अब काम सबै ठाउँमा समान ढङ्गले गर्दा पनि मोफसलमा बसेर काम गर्ने मान्छेको मूल्याङ्कन अलिक ओझेलमा पर्छ, किनभने मिडियाको पहुँच पुग्दैन त्यहाँ, अनि अन्य सबै सेवा सुविधाहरूको पहुँच हुँदैन। त्यो कारणले गर्दाखेरि सहरमा बसेर काम गर्ने मान्छे र मोफसलमा बसेर काम गर्ने मान्छेले बराबरी गरेको छ भने पनि मोफसलको मान्छेको योगदान चाहिँ ओझेलमा पर्दो रहेछ। त्यसो हुँदाखेरि मिडियाको पहुँच, तपाईँको यातायातको पहुँच, अनि त्यस पछाडि सञ्चारको पहुँच, सबै कुराको पहुँच भएर अलि सहरमा बसेर काम गर्दा चाहिँ अलि मान्छे त्यत्तिकै काम गरेर निकै फड्को मारेर अगाडि बढ्दो रहेछ। मान्छेले काम गर्दाखेरि जति फड्को मारेर अगाडि बढ्यो त्यति आत्मसन्तुष्टि हुन्छ। त्यो च्यालेन्ज चाहिँ मैले भोगेको छु। जस्तै एउटा अनुभव हाम्रो प्याप्सनमा नगर, विराटनगरदेखि बाहिर मेजर पदहरू आउने ट्रेन्ड थिएन। म प्रथम पटक पदाधिकारीको पहिलो पद सचिव मैले मोफसलबाट हात पार्न सफल भएँ। त्यस पछाडि अध्यक्ष पनि म मोफसलबाट अध्यक्ष भएको प्याप्सनको पहिलो व्यक्ति हो। मभन्दा अगाडि मोफसलबाट अध्यक्ष हुने ट्रेन्ड थिएन। मैले चाहिँ पहिलो पटक मोफसलबाट प्राप्त गरेँ। त्यो अध्यक्ष हुनलाई मैले यति धेरै चाहिँ खट्नु पर्यो ताकि नगरमा भएको भए त्यति धेरै खट्नु पर्दैछ। मैले अत्यधिक खटेँ, अत्यधिक लागेँ। यहाँदेखि 30 किलोमिटर दूरी झन्डै नै दैनिक जस्तो धाउने च्यालेन्जिङ कुरा थियो। तथापि कामले नै जितेर मैले त्यो ठाउँमा पुग्न सफल भएँ। साथीभाइहरूले मलाई विश्वास गर्नु मेरो काम हेरेर। त्यसो भएकोले गर्दा अगाडि बढिँदैन त म भन्दिनँ, मोफसलबाट पनि अगाडि बढ्छन्, धेरै अगाडि बढेका छन्, तर च्यालेन्ज चाहिँ अलि बढी छ र उसले कुर्बानी अरूले भन्दा अलि बढी नै गर्नुपर्छ, धेरै खट्नुपर्छ। र मोफसलका साथीभाइहरूलाई पनि के भन्छु भने कर्म गरियो भने फल निश्चित रूपमा पाइन्छ, भलै केही समय लाग्न सक्ला तर हरेस खानु हुँदैन, निश्चित रूपमा पाइन्छ भन्ने लाग्छ। र मैले अहिलेसम्म गरेको काममा म आफू डिसेटिस्फाइड छैन।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँको जीवन स्वस्थ रहोस्, व्यस्त रहोस्।
हवस्, धन्यवाद।